Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा मेलिङको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको टपिक मेलिङ। सबभन्दा फर्स्टमा हजुरले यो बुझ्नुहोस्, मेलिङको युज हामीले किन गर्छौँ। सो गाइज, यदि हजुरले कुनै लेटर अथवा कुनै डकुमेन्ट अथवा कुनै इन्भिटेसन कार्ड बनाइरहनु भएको छ र त्यो इन्भिटेसन कार्डलाई अथवा हजुरको त्यो डकुमेन्टलाई धेरैजनालाई पठाउनु पर्ने छ भने त्यो कुरा चाहिँ हामीले मेलिङको थ्रु सजिलो गरी पठाउन सक्छौँ। Okay, let's go to our computer screen र डिस्कस गरौँ आजको टपिक। सबभन्दा फर्स्टमा हामीले कम्प्युटरमा एमएस वर्ड ओपन गर्नुपर्ने हुन्छ। एमएस वर्ड ओपन गर्नलाई विन्डो प्लस आर थिच्नुहोस् र सिम्पली विन वर्ड लेखेर इन्टर बटन प्रेस गर्नुहोस् र हाम्रो एमएस वर्ड ओपन भइसक्यो। यानि एमएस वर्ड ओपन भइसकेपछि हामी सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरौँ र एउटा नयाँ डकुमेन्ट क्रिएट गरौँ। सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले यो file, home, insert, design, layout, रेफरेन्सको बारेमा डिस्कस गरिसकेका छौँ र आजको यस भिडियोमा हामी यो मेलिङको बारेमा डिस्कस गर्छौँ। सो गाइज, मैले हजुरलाई भनिसकेको थिएँ यो मेलिङ भनेको के हुन्छ। यदि हामीलाई कुनै आफ्नो डकुमेन्ट धेरैजनालाई पठाउनु पर्ने छ भने त्यो कुरा चाहिँ हामीले मेलिङको थ्रु पठाउँछौँ। जस्तो फर इक्जाम्पल मैले यहाँ के लेटर टाइप गर्छु है, मैले यहाँ लेखेँ you are invited to our school's award ceremony होइन, ओके, अवार्ड सेरेमनी होइन, okay, you are invited to our school's award ceremony भनेर मैले लेखेँ। अब यो डकुमेन्टलाई अथवा यो मेसेजलाई मैले धेरैजनालाई पठाउनु पर्ने छ भने त्यो कुरा चाहिँ हामीले यो मेलिङको थ्रु पठाउँछौँ। सबभन्दा फर्स्टमा हामीलाई त्यो मान्छेहरूको लिस्ट चाहिन्छ जुन मान्छेलाई चाहिँ हामीले यो लेटरहरू पठाउने हो होइन। त्यसको लागि हामीले यहाँतिर सिलेक्ट रेसिपिएन्ट्स गर्न सक्छौँ होइन। मैले यहाँ सिम्पली यो सिलेक्ट रेसिपिएन्ट्समा क्लिक गरेँ र यहाँ मेरो दुईवटा अप्सन आयो होइन। ओके, तिनवटा अप्सन आएको छ। फर्स्ट के छ, टाइप अ न्यू लिस्ट। त्यसपछि सेकेन्ड के छ, युज एन एक्जिस्टिङ लिस्ट। अनि अर्को के छ त हाम्रो choose from Outlook contact. Okay, अब हामीसँग आउटलुकको कन्ट्याक्ट पनि अहिले छैन। ओके, कुनै एक्जिस्टिङ लिस्ट पनि हामीसँग छैन। अनि हामीले चाहिँ अहिले के गर्नु पर्यो त, टाइप अ न्यू लिस्ट होइन। हामीले सिम्पली सिलेक्ट रेसिपिएन्ट्समा गएर यहाँ के गर्नु पर्यो, टाइप अ न्यू लिस्ट। र एउटा कुरा ध्यान दिनुहोस्, यो सिलेक्ट भन्दा यताका कुराहरू सबै अहिले के छ त, यो डिसेबल छ होइन। अब हाम्रो त्यो लिस्ट सिलेक्ट गर्ने बित्तिकै के हुन्छ त, यो सबै इनेबल हुन्छ होइन। ओके, मैले सबभन्दा पहिला यहाँ सिलेक्ट रेसिपिएन्ट्समा क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि टाइप अ न्यू लिस्टमा जान्छु। म सिम्पली यसलाई क्लिक गरेँ र यो हाम्रो के छ त, न्यू एड्रेस लिस्ट भनेर एउटा आयो होइन। ओके, अब यहाँ चाहिँ मलाई त्यो मान्छेहरूको नामहरू, एड्रेसहरू र त्यो मान्छेहरूको डिटेल लेख्नुपर्छ जुन मान्छेलाई चाहिँ मैले यो मेसेज पठाइरहेको छु होइन। सबभन्दा फर्स्टमा यहाँ हेर्नुहोस् त, टाइटल लेख्नेलाई भनेको छ, first name, last name, company name र धेरै कुराहरू छ यसमा होइन। जस्तो address line 1, address line 2, city, state, zip code and many more होइन, कन्ट्रीहरू पनि छ होइन। तर मलाई यति डिटेल राख्नुपर्ने छैन अरे होइन। ओके, अलि कम कम डिटेल राख्नुपर्ने छ। त्यसको लागि यो फिल्डहरू यानि यो कोलमहरूलाई हजुरले हटाउनु छ भने हाम्रो यता कस्टमाइज कोलम भनेर पनि छ होइन। ओके, कस्टमाइज कोलमको थ्रु चाहिँ मैले यो कोलमहरूलाई हटाउन सक्छु। जस्तो फर इक्जाम्पल म यहाँ कस्टमाइज कोलममा जान्छु। यहाँ हेर्नुहोस् त, यो कस्टमाइज एड्रेस लिस्ट भनेर आयो र यहाँ चाहिँ अब त्यही त्यही कोलम्स नेमहरू आउँछ जुन चाहिँ हाम्रो यता हुन्छ। जस्तो हेर्नुहोस् त, title, title, first name, first name, last name, last name होइन। जस्तो मानौ यो टाइटलको कोलम मलाई चाहिएन होइन, मैले के गर्छु त, यो टाइटलमा क्लिक गरेँ र यहाँ मैले के गरिदिन्छु, यसलाई डिलिट गरिदिन्छु होइन। अनि यसलाई यस गरेँ, यो टाइटल के भयो त हाम्रो डिलिट भयो होइन।
त्यसपछि फर्स्ट नेम र लास्ट नेमको कोलम चाहिन्छ किनकि नाम त लेख्नु परिहाल्यो। अनि कम्पनी नेम, ओके परेन रे हैन, कम्पनी नेमलाई क्लिक गऱ्यौँ र यसलाई के गरौँ डिलिट र यसलाई के गर्छौँ यस हैन। ओके, त्यसै गरी यो एड्रेस लाइन 1 र एड्रेस लाइन 2 छ, यसमा पनि म के गर्छु यो एड्रेस लाइन 2 लाई हटाउँछु, डिलिट गर्छु र यसलाई यस हैन। ओके, अहिले चाहिँ मलाई यो जिप कोड पनि चाहिएन रे, क्लिक गरेर डिलिट गरेँ। र यो स्टेटलाई पनि म अहिले हटाउँछु र यो कन्ट्रीको फिल्डलाई पनि मैले डिलिट गरेर यस गरेँ, ठिक छ। ओके, अब यहाँ हेर्नुहोस् त यो होम फोन भन्ने छ हैन, यो होम फोन भन्ने जुन कोलम छ यसलाई चाहिँ म फोन मात्र राख्छु हैन। त्यसको लागि चाहिँ हामीले यहाँ डिलिट गरिरहेको थियौँ, यसलाई चाहिँ हामीले रिनेम पनि गर्न मिल्छ हैन। जस्तो मैले रिनेम गरेँ, अब यहाँ होम फोनको सट्टा मैले यो फोन मात्रै राखेँ र यसलाई ओके गर्दै यहाँ के भयो त फोन मात्रै आयो हैन। ओके, वर्क फोनलाई क्लिक गर्नुहोस्, डिलिट गर्नुहोस्, यो पनि हामीलाई चाहिएन हैन। ओके, अनि यहाँ हेर्नुहोस् त यो सिटी छ हैन, सिटीलाई पनि अहिलेको लागि म क्लिक गरेर डिलिट गरिदिन्छु र ओके गरिदिन्छु र आफ्नो यतिको डेटा म राख्छु हैन। ओके, अब यसमा चाहिँ मलाई कुनै कोलम एड गर्नु छ भने म यहाँ एडको थ्रु पनि गर्न सक्छु है। जस्तो मैले यहाँ एड गरेँ, ओके, यहाँतिर मैले अहिले लेखेँ जस्तो टिकटक आइडी हैन भनेर लेखेँ अनि यसलाई के गर्छु ओके। अब यहाँ हेर्नुहोस् त यो टिकटक आइडी भनेर पनि के आयो त हाम्रो एउटा फिल्ड आयो हैन। ओके, अब यो हटाउनु छ यसलाई म क्लिक गरेँ र यसलाई डिलिट गरेर के छ यस गरिदिनुहोस्, यो फिल्ड के हुन्छ हाम्रो हट्छ हैन। ओके, यदि त्यसै गरी कुनै फिल्ड हजुरलाई अगाडि चाहिएको छ अथवा पछाडि चाहिएको छ भने move up and move down पनि गर्न सकिन्छ हैन। जस्तो यहाँ हेर्नुहोस् त यो फर्स्ट नेम सुरुमा आउँछ र यो इमेल के हुन्छ त लास्टमा आउँछ हैन। ओके, मुभ अप गरिदिउँ भने यो के हुन्छ त हाम्रो अगाडि आउने भयो र मुभ डाउन गऱ्यौँ भने यो के हुने भयो त पछाडि आउने भयो हैन। ओके, अब मलाई चाहिँ अब यति कोलम भए पुग्छ। मैले चाहिँ आफ्नो मान्छेहरूको जुन जुनलाई मैले चाहिँ यो मेसेज पठाउनु पर्ने छ तिनीहरूको यति डिटेल मात्रै लेख्ने हो। मैले चाहिँ के गरिदिन्छु यसलाई ओके गरिदिन्छु। हेर्नुहोस् त name, last name, address line 1, phone र इमेल भनेर यो के आइसक्यो त हाम्रो डेटाहरू आइसक्यो, यो कोलमहरू आइसक्यो। ओके, अब यसमा हामी डेटाहरू लेखौँ हैन। जस्तो मानौ मैले यहाँ डेटा लेखेँ सुनिल, ओके, यहाँतिर मैले पुन, ओके, एड्रेस जस्तो न्यु रोड अनि फोन नम्बर के पनि लेखिदिउँ, then email address sunil@gmail.com। Okay, अब एउटा कुरा बुझ्नुहोस् हैन, नेक्स्ट कोलममा जानलाई मैले यहाँ ट्याब बटन थिच्छु, ट्याब बटनको थ्रु चाहिँ हामी के छ नेक्स्ट कोलममा जान सक्छौँ हैन। अब यहाँ चाहिँ मैले सुनिल पुन लेखिसकेँ अनि एड्रेस न्यु रोड लेखिसकेँ, फोन नम्बर पनि लेखिसकेँ, इमेल पनि लेखिसकेँ हैन। ओके, अब मलाई नेक्स्ट एन्ट्री गर्नु छ भने मैले यो न्यू एन्ट्रीमा क्लिक गर्दा पनि भयो हैन। ओके, अदरवाइज हजुरले यहाँ चाहिँ यो ट्याब थिच्नुहोस्, यो के हुन्छ त हाम्रो नयाँ एन्ट्री आउँछ हैन। ओके, यसमा पनि लेख्नुहोस् हैन, जस्तो अनिल लेखेँ मैले, फेरि यो ट्याब बटन थिचेँ अनि अनिल कुमार, फेरि मैले यसलाई ट्याब थिचेँ, जस्तो एड्रेस कालीमाटी, then यो ट्याब बटन थिचेँ, फोन नम्बर के पनि दियो, ट्याब र यता इमेल लेख्नु छ भने anil@gmail.com हैन। ओके, अब नेक्स्ट एन्ट्रीको लागि ट्याब थिच्दा पनि भयो, अदरवाइज यो न्यू एन्ट्रीमा क्लिक गर्दा पनि भयो, हाम्रो के भयो त न्यू एन्ट्री आयो हैन। अब यसै गरी म के के डेटाहरू यता लेख्छु है। ओके, अब मैले चाहिँ यहाँ के के डेटाहरू लेखिसकेँ हैन। मैले यहाँतिर सुनिल, अनिल, ओके, सुरेश, गीता, सुनिता र यो राजेश्वरीको के छ मैले डिटेल लेखिसकेँ हैन। ओके, अब जस्तो फर एक्जाम्पल म यहाँ क्लिक गरेर ट्याब बटन थिच्छु, यो एउटा नयाँ एन्ट्री अझै आयो हैन। र यसमा मैले के के नामहरू लेखेको छु हैन। जस्तो फर एक्जाम्पल अब यो कोलमलाई हामीले डिलिट गर्नु छ भने हामीले चाहिँ यसलाई यहाँबाट डिलिट एन्ट्री गर्दा पनि भयो हैन। सिम्पली डिलिट गरिदिनुहोस्, यो के हुन्छ त डिलिट हुन्छ हैन। अनि एउटा कुरा यहाँ ध्यान दिनुहोस्, यहाँ फाइन्डको अप्सन पनि छ हैन।
अब यो फाइन्डको अप्सन चाहिँ हामीले कुन बेला युज गर्छौँ, जस्तो फर इक्जाम्पल हजुरको यो जुन हाम्रो यो डेटा छ यो धेरै छ। अब हजुरले कुनैको डेटा खोज्नु पर्यो, हामीले यहाँबाट के छ फाइन्ड गर्छौँ। जस्तो मैले यहाँ फाइन्डमा क्लिक गरेँ, फाइन्ड छ नि होइन, मैले यहाँ गीता लेखेँ। ओके, अल फिल्ड भनेको यो सबै कोलममा यसले सर्च गर्छ। यसलाई के गरौँ त फाइन्ड नेक्स्ट होइन, यहाँ हेर्न सक्नुहुनेछ चाहिँ के छ गीता भनेर हाम्रो के भयो हाइलाइट भइसक्यो होइन। ओके, म यसलाई के गर्छु अब क्यान्सल गरिदिन्छु होइन। ओके, अब यो यतिको डेटा मेरो ठिकै छ। अब यसमा मलाई केही पनि डेटा थप्नु छैन होइन। ओके, टोटल 6वटा एन्ट्री भयो होइन। ओके, अनि एउटा कुरा ध्यान दिनुहोस् होइन, यो जुन हाम्रो
एड्रेस लिस्ट छ, अब यसलाई म सिम्पली ओकेमा क्लिक गर्छु भने यो एड्रेस लिस्ट चाहिँ मेरो सेभ हुन जान्छ हैन। जस्तो मैले ओकेमा क्लिक गरेँ, यो एड्रेस लिस्ट मेरो के हुन थाल्यो, सेभ हुन थाल्यो हैन। ओके, यो एड्रेस लिस्टलाई हजुरले
एकदम राम्ररी सेभ गर्नु होला, किनकि पछि पछि चाहिँ हामीलाई यसलाई अरू अरू टाइममा यो हामीले मेल पठाउनु पर्यो भने यो एड्रेस लिस्टहरू हामीलाई चाहिन्छ है। ओके, अब मैले चाहिँ सिम्पली के गर्छु, यसलाई चाहिँ म आफ्नो डेस्कटपमा राख्छु होइन। अनि एउटा कुरा ध्यान दिनुहोस्, यो बाई डिफल्ट सेभ हुँदा चाहिँ माई डकुमेन्टको my data सोर्समा चाहिँ सेभ हुन्छ होइन। बाई डिफल्ट चाहिँ यो माई डकुमेन्टको my data सोर्समा सेभ हुन जान्छ।
तर मैले चाहिँ यसलाई के गरिरहेको छु होइन, डेस्कटपमा राखिरहेको छु यो एड्रेस लिस्टलाई, र यसको फाइल नेम लेख्छु म, जस्तो एड्रेस अथवा यसको फाइल नेम हामी नेम लिस्ट भनेर राखौँ। ओके, अनि यसको फाइल टाइप हेर्नुहोस् होइन, .mdb छ होइन। ओके, नेम लिस्ट .mdb हुन्छ होइन। यसलाई म के गरिदिन्छु, सेभमा क्लिक गरिदिन्छु। र एउटा कुरा ध्यान दिनुहोस्, यो एड्रेस लिस्ट सेभ हुने बित्तिकै हाम्रो के भयो त, त्यो एड्रेस लिस्ट हाम्रो मेलिङमा लोड भयो। र यहाँ हेर्नुहोस् त, यो कुराहरू हाम्रो के थियो त, पहिला डिसेबल थिए, अब यो के भइसक्यो त, हाम्रो इनेबल भइसक्यो होइन। ओके, जस्तो अब
हामीले के गरौँ त, यसमा हल्का यसलाई के छ मेल रेडी गरौँ होइन। सबभन्दा फर्स्टमा यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो एउटा ग्रिटिङ लाइन छ होइन। अब यो
मेसेजको अगाडि चाहिँ हामी क्लिक गरेर यो ग्रिटिङ लाइन इन्सर्ट गरौँ होइन। जस्तो मैले ग्रिटिङ लाइन इन्सर्ट गरेँ, यहाँ क्लिक गर्ने बित्तिकै यहाँतिर इन्सर्ट ग्रिटिङ लाइन आयो। ओके, यहाँ यसको प्रिभ्यू देखाइरहेको छ हेर्नुहोस् त, डियर सुनिल पुन भनेर होइन। ओके, अब डियरको सट्टा हजुरले यहाँ टु राख्नु छ भने यो ग्रिटिङ लाइन फर्मेट जुन छ यसमा क्लिक गरेर हजुरले टु राख्दा पनि हुन्छ होइन। पहिला हेर्नुहोस् त, डियर सुनिल पुन आएको थियो, अहिले चाहिँ के आएको छ, टु सुनिल पुन। ओके,
अब यसको नेम फर्मेट पनि यताबाट चुज गर्न सक्नुहुनेछ। जस्तो
यहाँ क्लिक गरेर होइन, अब यहाँबाट कस्तो खाले यो नेम फर्मेट राख्ने हो त्यो हजुरले यता चुज गर्न मिल्यो होइन। मैले यो क्लिक गरेँ, यो के गरेँ, यसलाई चुज गरेँ होइन।
ओके, अब यो सबै एन्ट्री हेर्नु छ यसमा होइन, हामीले यहाँबाट हेर्न सक्छौँ।
यहाँ हेर्नुहोस् त, सुनिल पुन हामीले यो फर्स्ट एन्ट्री थियो, त्यही भएर के छ फर्स्टमा चाहिँ सुनिल पुन देखाएको छ होइन। ओके, अब यहाँबाट हामीले नेक्स्ट पनि गर्न सक्छौँ होइन। मैले नेक्स्टमा क्लिक गरेँ, यो अनिल कुमार होइन, टु अनिल कुमार होइन। ओके, यो टुको सट्टामा यहाँ क्लिक गरेर डियर गर्छु होइन। यो हेर्नुहोस् त, डियर अनिल कुमार होइन। यसरी चाहिँ हाम्रो के आउने भयो त, यो ग्रिटिङ लाइन आउने भयो होइन। यसरी चाहिँ नेक्स्ट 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 गर्न सक्छौँ। यसरी चाहिँ हामीले प्रिभियस प्रिभियस एन्ट्री चेक गर्न सक्छौँ होइन। अनि यो अप्सन छ यहाँ हाम्रो लास्ट एन्ट्री, अनि यहाँबाट हामीले के छ त फर्स्ट एन्ट्री चेक गर्न सक्छौँ होइन। जस्तो मैले लास्ट एन्ट्रीमा क्लिक गरेँ, ओके, लास्ट एन्ट्री मेरो राजेश्वरी शाही थियो। ओके, अनि मैले यहाँबाट
फर्स्ट एन्ट्रीमा क्लिक गरेँ र फर्स्ट एन्ट्री मेरो के थियो त
सुनिल पुन होइन। ओके, मैले सिम्पली यसलाई ओकेमा क्लिक गर्छु, यहाँ मेरो के हो त ग्रिटिङ लाइन आयो। ओके, अनि यहाँ हेर्नुहोस् त, यो ग्रिटिङ लाइन भनेर आएको छ,
तर यहाँ चाहिँ हाम्रो के लेखेको छैन होइन।
त्यसको लागि हजुरले के गर्नुहोस् त, यो मेलिङमै हाम्रो यो प्रिभ्यू रिजल्ट भनेर छ, यसलाई के गर्नुहोस्, अन गर्नुहोस्। यहाँ हेर्नुहोस् त, यो देखाउँछ होइन। Okay, dear Sunil Pun, you are invited to our school's award ceremony होइन।
ओके, यहाँ अलिकति हामीलाई स्पेस चाहिएको छ भने मैले यहाँ
हल्का स्पेस लेख्छु होइन, स्पेस थिचेँ, यहाँ के भयो त स्पेस आयो होइन। ओके, यो प्रिभ्यूलाई हामी के गरौँ,
अफ गरिदिउँ क्लिक गरेर। यहाँ के आउँछ त हाम्रो
greeting line, you are invited to our award ceremony होइन। ओके, यसलाई फेरि प्रिभ्यूलाई हामी अन गरौँ होइन।
ओके, यहाँबाट नेक्स्ट एन्ट्री चेक गर्नु छ भने यो प्रिभ्यूबाट पनि हामीले गर्न सक्छौँ हैन। जस्तो यो प्रिभ्यू हेर्नुहोस् त, नेक्स्ट रेकर्ड अनिल कुमार, फेरि यो सुदेश कार्की। ओके, प्रिभियसको लागि यो भइहाल्यो हैन, previous record. Okay, last
record हेर्नु छ भने यो अप्सन लास्ट रेकर्ड, अनि यो फर्स्ट रेकर्ड लेख्नु छ भने यो अप्सन हाम्रो फर्स्ट हैन। नेक्स्ट र प्रिभियस एन्ड लास्ट र फर्स्ट, यसरी हामीले यो हेर्न सक्छौँ हैन। ओके, म यहाँ अन्तिममा क्लिक गर्छु र यहाँ मैले के गरेँ, सिम्पली इन्टर बटन थिचेँ। इन्टर बटन थिचेर यहाँ हेर्नुहोस् त, अब मैले चाहिँ के गर्नु पर्यो त, अब मैले चाहिँ यता एड्रेस ब्लक ल्याउँ हैन। त्यसको लागि चाहिँ म यो पहिला मैले ग्रिटिङ लाइन ल्याएको थिएँ यहाँ स्टार्टिङमा, यो प्रिभ्यू अफ गर्छु। यहाँ हेर्नुहोस् त यो ग्रिटिङ लाइन। अब यहाँ तल चाहिँ म के गर्छु त, यो एड्रेस ब्लक ल्याउँछु हैन। ओके, एड्रेस ब्लकमा क्लिक गरेँ। ओके, यहाँबाट अब हजुरलाई यो यसको फर्मेट देखाउँछ प्रिभ्यू हैन, सुनिल पुन न्यु रोड भनेर हैन। यहाँबाट फेरि त्यो नेक्स्ट गर्ने अप्सन र प्रिभियस गर्ने अप्सन र यो लास्ट रेकर्ड र यो के भयो हाम्रो फर्स्ट रेकर्ड हैन। अब यसलाई सिम्पली म ओके गरिदिन्छु। यहाँ मेरो एड्रेस ब्लक आयो। अब यो मेलको प्रिभ्यू हामी यहाँ क्लिक गरेर यहाँ हेरौँ हैन। अब यो मेल मेरो कसरी छ, Dear Sunil Pun, you are invited to our school's award ceremony, Sunil Pun, New Road हैन। ओके, त्यसै गरी अब मैले यसलाई नेक्स्ट नेक्स्ट गरिदिएँ भने नामहरू र लोकेसनहरू के हुन्छ हाम्रो डेटा अनुसार के भयो त चेन्ज हुन्छ हैन। ओके, प्रिभियस अनि यो के भयो त हाम्रो नेक्स्ट हैन। यसरी चाहिँ हामीले के छ मेल रेडी गर्न सक्छौँ हैन। ओके, अब यसलाई के गरौँ त हामी प्रिभ्यू अफ गरौँ। यो हाम्रो ग्रिटिङ लाइन र एड्रेस ब्लक देखाउँछ। यो प्रिभ्यूलाई अन गर्नु छ भने यो प्रिभ्यू रिजल्ट छ नि हैन, यसमा क्लिक गर्नुहोस्, यो के हुन्छ त हाम्रो अन हुन्छ हैन। ओके, अब यहाँतिर फिनिसको के अप्सन छ यसको बारेमा हामी डिस्कस गरौँ हैन। म फिनिसमा क्लिक गर्छु र फिनिसमा हाम्रो तिनवटा अप्सन छ हैन। एडिट इन्डिभिजुअल डकुमेन्ट हैन। एडिट इन्डिभिजुअल डकुमेन्ट भनेको जति पनि हामीले यो मेल रेडी गरेका छौँ यसलाई चाहिँ के छ हाम्रो इन्डिभिजुअली के गर्ने, एडिट गर्ने हैन। जस्तो हाम्रो डेटा कतिवटा छ त, 6 हैन। कतिजनालाई पठाइरहेको छौँ हामीले, 6जनालाई। अब एडिट इन्डिभिजुअल डकुमेन्ट गऱ्यौँ भने त्यो 6जनाको मेल चाहिँ हामीलाई के छ छुट्टा छुट्टै देखाउँछ हैन। अब यदि हाम्रो यो प्रिन्ट डकुमेन्टमा हामी गर्छौँ भने यो डकुमेन्ट चाहिँ के हुन्छ प्रिन्ट हुन थाल्छ हैन। जस्तो मैले प्रिन्ट डकुमेन्टमा क्लिक गरेँ भने यहाँतिर एउटा अप्सन आयो मर्ज टु प्रिन्ट भनेर हैन। ओके, अब यो रेकर्डलाई हामीले प्रिन्ट गर्न गइरहेको छौँ अनि यो प्रिन्ट रेकर्डको अप्सनमा हाम्रो यो अल, करेन्ट रेकर्ड, फ्रम र टुको अप्सन छ, यो तिनवटा अप्सन। ओके, अल भनेको के हुन्छ त सबै योलाई प्रिन्ट गर्ने हैन। सबै भन्नाले जस्तो मेरो टोटल कति जनालाई मैले पठाइरहेको छु, 6जनालाई। अल गऱ्यौँ भने यो के हुन्छ त 6जनाकै यो के हुने हो त लेटर प्रिन्ट हुने हो हैन। यदि मैले यो करेन्ट रेकर्ड गरिरहेको छु भने यहाँ हेर्नुहोस् त, यो अहिले 6 हाम्रो के छ सिलेक्टेड छ, 6 नम्बरको रेकर्ड मात्रै प्रिन्ट हुने भयो, जुन चाहिँ हाम्रो कसको हो, राजेश्वरी सरको हैन। ओके, यहाँबाट फ्रम र टु पनि छ हैन। अब यो फ्रम र टु भनेको कस्तो हो, जस्तो फर इक्जाम्पल अब हाम्रो केसमा चाहिँ अहिले यो लिस्ट 6 मात्रै छ। यदि हजुरको केसमा यो लिस्ट 50वटा छ, त्यो केसमा चाहिँ हजुरले यहाँ फ्रम र टु दिन सक्नुहुन्छ। जस्तो फ्रम 10 to 30 यानि 10 देखि 30 को बिचमा के हुने त यो रेकर्ड प्रिन्ट हुने हैन। ओके, तर अहिले चाहिँ हामीलाई यो प्रिन्ट गर्नु छैन, मैले के गरिदिन्छु क्यान्सल गरिदिन्छु हैन। ओके, अब फिनिस एन्ड मर्जमा गएर यहाँ हेर्न सक्नुहुनेछ सेन्ड इमेल मेसेज भनेर छ हैन। म सेन्ड इमेल मेसेजमा क्लिक गर्छु र यो मर्ज टु इमेलको एउटा मेरो विन्डो आयो। ओके, अब हजुरले यहाँबाट यो डकुमेन्टलाई मेल पनि गर्न सक्नुहुनेछ, तर मेल गर्नुभन्दा पहिला हजुरले एउटा कुरा चाहिँ के ध्यान दिनुहोस्, हजुरको माइक्रोसफ्ट अफिस आउटलुकमा चाहिँ अकाउन्टहरू बनेको हुनुपर्छ र माइक्रोसफ्ट अफिस आउटलुकको सेटअप चाहिँ के हुनु पर्यो, रेडी हुनु पर्यो। यदि हजुरको आउटलुकको सेटअप रेडी छैन भने यहाँबाट मेल जाँदैन। ओके, जस्तै मैले यहाँ ओकेमा क्लिक गरेँ भने यो डाइरेक्ट हाम्रो सबै कुराहरू कहाँ जाने हो त आउटलुकमा जाने हो। त्यसैले आउटलुकको सेटअप चाहिँ यहाँ के हुन्छ आवश्यक छ। ओके, अब डिस्कस गरौँ यसको यो फिल्डहरूको बारेमा। ओके, यहाँ सबभन्दा फर्स्ट अप्सन यहाँ हाम्रो भनेको छ टु। ओके, अब यो टुमा चाहिँ हामीले इमेल एड्रेसहरू लेख्नुपर्ने हुन्छ।
ओके, तर हामीले इमेल एड्रेसहरू लेखेका छौँ पहिलेदेखि। हामीले चाहिँ के गर्छौँ, सिम्पली यो टु सँगसँगै यता हेर्नुहोस् त यो ड्रप डाउन छ, यो ड्रप डाउनमा क्लिक गरेर मैले के गर्छु यहाँ इमेल एड्रेस भनेर यसलाई चुज गर्छु हैन। ओके, यहाँ एउटा कुरा ध्यान दिनुहोस्, यो सबै फिल्डहरू हामीले यो टाइप गरिसकेका थियौँ, जस्तो first name, last name, address line 1, phone number र इमेल एड्रेस, यो चाहिँ हामीले सबै पहिल्यै टाइप गरिसकेका थियौँ। र इमेल हामीले कुन फिल्डमा लेखेको थियौँ त, इमेल हामीले यो इमेल एड्रेस भन्ने फिल्डमा लेखेको थियौँ, त्यसैले चाहिँ हामीले यसलाई इमेल एड्रेसलाई चुज गर्छौँ र यहाँ के आयो त हाम्रो email address. Okay, next option छ हाम्रो यो सब्जेक्ट लाइन भनेर हैन। ओके, सब्जेक्ट लाइन भनेर कि यो के हो, सब्जेक्ट के हो हैन, मेलको सब्जेक्ट के हो, इन्भिटेसन कार्ड हैन। ओके, मेन टपिक हामीले यो सब्जेक्ट लाइनमा लेख्यौँ हैन, इन्भिटेसन कार्ड। Then हाम्रो लास्ट अप्सन छ यो मेल फर्मेटको हैन। ओके, मेल फर्मेटमा हाम्रा तिनवटा हुन्छन् है, एउटा यो HTML, अर्को अट्याचमेन्ट र प्लेन टेक्स्ट। ओके, म यसको यो ड्रप डाउनमा जान्छु। ओके, हजुरले यो मेल कसरी पठाउनु छ हैन, ओके, अट्याच गरेर अथवा टेक्स्ट मात्रै कि यो HTML को फर्मेटमा हैन। ओके, जुन फर्मेटमा हजुरलाई पठाउनु छ त्यो फर्मेट हजुरले चुज गर्दा हुन्छ हैन। डिफ्रेन्ट चाहिँ के मात्रै हो, अट्याचमेन्ट लिनुहुन्छ भने हजुरको यो डकुमेन्ट अट्याच भएर मेल हुने हो, यानि वर्डको फाइल अट्याच भएर मेल हुने हो। यदि प्लेन टेक्स्ट गर्नुहुन्छ भने टेक्स्ट मात्रै मेल हुन्छ र HTML गर्नुहुन्छ भने एउटा के हुन्छ, वेब पेज बनाएर दिन्छ। ओके, अब यो मेल फर्मेटलाई प्राय HTML मै राखेको हुन्छ, ल HTML लाई राख्नुहोस्। ओके, त्यसपछि हाम्रो यहाँ सेन्ड रेकर्ड छ हैन। ओके, सेन्ड रेकर्ड पनि हाम्रो यो प्रिन्ट रेकर्ड जस्तै सिमिलर हो। ओके, अब यो सेन्ड रेकर्डमा हेर्नुहोस् त, यो अलमा क्लिक छ। ओके, अल भनेको यो के हुने भयो त हाम्रो सबै रेकर्ड के हुने भयो, सेन्ड हुने भयो। यानि हाम्रो कतिवटा रेकर्ड छन्, हाम्रो 6वटा रेकर्ड छन्। यो अलमा गऱ्यौँ भने हाम्रो यो के हुने भयो त 6 को 6 रेकर्ड जाने भयो। ओके, करेन्ट रेकर्डमा गऱ्यो भने के हुने भयो त यो 6 नम्बरको मात्र रेकर्ड के हुने भयो, सेन्ड हुने भयो। यो फ्रम र टु, ओके, यहाँदेखि यहाँसम्म। ओके, मानिलिउँ 50वटा रेकर्ड छ भने ओके फ्रम 10 to 20 यानि 10 देखि 20 सम्म हैन। ओके, त्यसरी चाहिँ यसलाई बुझ्नुहोस् हैन। ओके, अब यसलाई मैले मेल गर्नु छैन। ओके, म के गर्छु, सिम्पली क्यान्सल गर्छु हैन। ओके, अब यो सबै मेललाई हामीले के गरौँ त इन्डिभिजुअली एडिट गरौँ, यानि छुट्टै छुट्टै के गरौँ त एक्सपोर्ट गरौँ। ओके, त्यसको लागि हजुरले यो फिनिस एन्ड मर्जको अप्सनमा जानुहोस् र फिनिस एन्ड मर्जको अप्सनमा गइसकेपछि हाम्रो यहाँ एडिट इन्डिभिजुअल डकुमेन्ट छ। ओके, अब यो एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुनेछ मर्ज टु न्यू डकुमेन्ट भनेर छ हैन। ओके, अब यहाँतिर हाम्रो के छ त अल। ओके, अल भनेको सबै 1 देखि 6 सम्म, करेन्ट रेकर्डमा 6 मात्रै मर्ज हुने भयो। ओके, अनि फ्रम र टुदेखि मतलब यहाँदेखि यहाँसम्म, जस्तो योभन्दा पहिला मैले डिस्कस गरेको थिएँ 10 to 20, 10 देखि 20 सम्म हैन। ओके, अब यहाँ ओके गर्ने बित्तिकै यसले के गर्छ त एउटा नयाँ डकुमेन्ट क्रिएट गर्छ। ओके, सो गाइस यहाँ हेर्न सक्नुहुनेछ डकुमेन्ट 1। ओके, यो हाम्रो करेन्ट डकुमेन्ट हो। ओके गर्ने बित्तिकै यसले लेटर भनेर एउटा छुट्टै डकुमेन्ट बनाउँछ। जस्तो मैले यहाँ यसमा ओकेमा क्लिक गरेँ, अब यहाँ हेर्न सक्नुहुनेछ लेटर 1 भनेर यसले के बनायो त छुट्टै डकुमेन्ट बनायो हैन। ओके, अनि यो सबभन्दा फर्स्टमा यो अप्सन आएको छ, dear Sunil Pun, you are invited to our school's award ceremony भनेर। ओके, सुनिल पुन न्यु रोड हैन। अब एउटा कुरा ध्यान दिनुहोस्, यो चाहिँ हाम्रो छुट्टै डकुमेन्ट हो, त्यही भएर यसमा लेटर 1 लेखेर आएको छ र मेलिङमा गएर हामी हेर्न सक्छौँ यो सबै फिल्डहरू हाम्रो के छ त डिसेबल छ, किनकि यो हाम्रो पहिलावाला फाइल होइन हैन। ओके, अब यसलाई म स्क्रल गर्छु, यसको सेकेन्ड नम्बर पेजमा जान्छु। सेकेन्ड नम्बर पेजमा यहाँ हेर्न सक्नुहुनेछ dear Anil Kumar, you are invited to our school's award ceremony. यो के भयो त अनिल कुमारको डिटेल पनि आयो। ओके, फेरि स्क्रल डाउन गर्नुहोस्, स्क्रल डाउन गर्दा यो सुरेश कार्की, फेरि स्क्रल गर्नुहोस्, अब यहाँ हेर्नुहोस् त गीता शर्मा। ओके, अब यहाँ स्क्रल गर्दा गर्दै जस्तो यो सुनिता यादव अनि यो राजेश्वरी शाही। ओके, अब यसै गरी के भयो त हाम्रो यो 6 को 6 रेकर्ड के भइसक्यो त हाम्रो इन्डिभिजुअली एक्सपोर्ट भइसक्यो हैन। ओके, अब मैले यो लेटरलाई छुट्टा छुट्टै प्रिन्ट गरेर पठाउन पनि सक्छु, अथवा यहाँबाट मेलबाट पठाउन पनि सकेँ हैन। ओके, म यो लेटरलाई के गर्छु अब क्लोज गरिदिन्छु हैन, अनि यसलाई के गर्छु don't save हैन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ यो डकुमेन्ट 1 भनेर यो फाइल उस्ताको उस्तै छ हैन। ओके, अब यसलाई चाहिँ हामी के गरौँ त, यो डकुमेन्टलाई अब हामी के गरिदिउँ, क्लोज गरिदिउँ अनि यसलाई के गरौँ त हामी ओके don't save गरौँ हैन। ओके, यो हाम्रो के भयो, क्लोज भइसक्यो। सो गाइज, अब चाहिँ हामी फेरि एउटा नयाँ डकुमेन्ट बनाएर मेलिङ गरौँ हैन। ओके, नयाँ डकुमेन्ट बनाउनलाई विन्डो प्लस are थिच्नुहोस् र विनवर्ड लेखेर इन्टर बटन प्रेस गर्नुहोस्। हाम्रो के हुन्छ, एमएस वर्ड ओपन हुन्छ। र अब चाहिँ म सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर एउटा नयाँ डकुमेन्ट क्रिएट गर्छु र आफ्नो लेटर यहाँ लेख्छु हैन। You are invited to my okay birthday party हैन। Okay, you are invited to my birthday party. Okay, यो मैले मेल बनाएँ। अब यो मेल चाहिँ मलाई धेरैजनालाई पठाउनु छ हैन। ओके, त्यसको लागि म फेरि मेलिङमा गएँ। ओके, अब मेलिङमा गइसकेपछि यो सिलेक्ट रेसिपिएन्ट्समा गएँ र यो सिलेक्ट रेसिपिएन्ट्समा गएर हामीले के गर्नु पर्थ्यो, टाइप अ न्यू लिस्ट हैन। ओके, तर अहिले चाहिँ हामीसँग यो लिस्ट छ, त्यही भएर हामीले के गर्छौँ त use an existing list. Okay, यहाँ कुरा हेर्नुहोस् त, यो कुराहरू डिसेबल छ। ओके, अब मैले यो लिस्ट लिने बित्तिकै के हुन्छ त, सबै यो इनेबल हुन्छ हैन। ओके, योभन्दा पहिला चाहिँ हामीले टाइप अ न्यू लिस्ट गरेको थियौँ, तर अहिले चाहिँ हामी के गरौँ त use an existing list. Okay, सबभन्दा फर्स्टमा यो युज एन एक्जिस्टिङ लिस्टमा क्लिक गर्नुहोस् र यहाँ हाम्रो के छ त यो सिलेक्ट डेटा सोर्स भनेर आयो। सो गाइज, योभन्दा पहिला हामीले त्यो लिस्टलाई कहाँ सेभ गरेको थियौँ, योभन्दा पहिला त्यो लिस्टलाई चाहिँ हामीले यो डेस्कटपमा सेभ गरेका थियौँ, त्यसैले म यो डेस्कटपमा गएँ। ओके, डेस्कटपमा गइसकेपछि यहाँ हामी सर्च गर्छौँ, क्लिक गरेर यो तल तल जान्छौँ र यहाँ हेर्नुहोस् त यो नेम लिस्ट डट एमडिबी भनेर हाम्रो आइसक्यो हैन। ओके, यो नेम लिस्ट भनेर हामीले सेभ गरेको थियौँ, यसलाई क्लिक गरेर ओकेमा क्लिक गरिदिनुहोस्। यो के भयो त हाम्रो नेम लिस्टहरू आयो। यहाँ हेर्न सक्नुहुनेछ यो सबै फिचर्सहरू हाम्रो के भइसकेको छ, इनेबल भइसकेको छ। ओके, यहाँ हेर्न सक्नुहुनेछ, जस्तो मैले यसको अगाडि फेरि हाम्रो ग्रिटिङ लाइन ल्याएँ। ओके, योभन्दा पहिला चाहिँ मैले यो ग्रिटिङ लाइनमा डियर ल्याएको थिएँ, यानि यो डियर सुनिल पुन भनेर। अब चाहिँ म यहाँ टु ल्याउँछु हैन। जस्तो मैले यसको यो ड्रप डाउनमा क्लिक गरेँ र यहाँ मैले टु ल्याएँ र यसलाई म ओके गरिदिन्छु र हल्का यसलाई स्पेस दिन्छु हैन। ओके, सबभन्दा फर्स्टमा यसको प्रिभ्यू रिजल्ट चेक गरौँ हैन। प्रिभ्यूमा क्लिक गरेँ, यहाँ हेर्नुहोस् त to Sunil Pun, you are invited to my birthday party. Okay, अब यसको प्रिभ्यू हामीले यहाँबाट हेर्न सक्छौँ। मैले नेक्स्ट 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 गरेँ। ओके, नेक्स्ट गर्दै गएँ र यहाँ हेर्नुहोस् त यो रेकर्ड हाम्रो कतिसम्म रहेछ त, ओके 6सम्म रहेछ। अब यसमा यो नेक्स्ट गरेर अब अघि जाँदैन किनकि रेकर्डै हामीसँग कतिवटा छ त, 6वटा रेकर्ड छ। सो गाइस, अब चाहिँ मलाई यो 6वटा रेकर्डमा अरू रेकर्डहरू पनि थप्नु पर्यो हैन, अरू अरू साथीहरूको पनि नाम थप्नु पर्यो। ओके, त्यसको लागि अब यहाँ हेर्नुहोस् त, ओके सिलेक्टसँगै हाम्रो यो एडिट रेसिपिएन्ट्स लिस्ट भन्ने छ। ओके, अब यो एडिट रेसिपिएन्ट्स लिस्ट भनेर क्लिक गरौँ र यसमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त डेटा सोर्सको ठ्याक्कै तल हाम्रो के छ त नेम लिस्ट डट एमडिबी यो फाइल नेम लेखेको छ। ओके, यसलाई क्लिक गरेर हजुरले के गरिदिनुहोस्, एडिट गरिदिनुहोस् र यो हाम्रो के भयो त डेटा सोर्स एडिट हुन थाल्यो हैन। ओके, लास्ट थियो हाम्रो राजेश्वरी शाही। ओके, मैले यहाँ क्लिक गरेर यो के गर्छु, न्यू एन्ट्री। अब यहाँ के छ त हामीले नयाँ एन्ट्री लेख्न पायौँ हैन। ओके, अब म यहाँ लेख्छु हैन, जस्तो विष्णु, ओके ओली। ओके, अब यसको एड्रेस चाहिँ हाम्रो Sitapaila. Okay, phone number then bishnu@gmail.com हैन। ओके, फेरि नयाँ रेकर्ड थप्नु छ भने न्यू एन्ट्रीमा क्लिक गर्दा पनि भयो, अदरवाइज ट्याबमा क्लिक गर्दा पनि भयो हैन। ओके, अब यहाँ चाहिँ गणेश कुमार। ओके, अब यसको एड्रेस चाहिँ हाम्रो यो कालीमाटी नै भयो। ओके, यसको यो phone number then ganesh@gmail.com भनेर मैले यो मेल लेखेँ र सिम्पली मैले अब यसलाई सेभ गर्नलाई ओकेमा क्लिक गरिदिन्छु। ओके, अब यहाँ चाहिँ एउटा कुरा हेर्नुहोस् है, do you want to update your recipient list भनेर छ हैन। ओके, अब यसलाई के गरिदिनुहोस् त हजुरले, यस गरिदिनुहोस्। यो के हो त हाम्रो अपडेट भयो हैन। ओके, हेर्नुहोस् त, राजेश्वरी शाहीसम्म थियो, हाम्रो के थियो त विष्णु ओली र कुमार, ओके गणेश कुमार हाम्रो के भयो त नयाँ एड भयो हैन। ओके, सिम्पली ओकेमा क्लिक गरिदिनुहोस्। यो के भयो त हाम्रो यो गणेश कुमार भनेर यो के भयो त र गणेश कुमार भन्ने र यो विष्णु ओली भन्ने के भयो त नयाँ रेकर्ड आयो। ओके, अब चाहिँ म यहाँ लास्टमा क्लिक गर्छु र इन्टर गर्छु हैन। ओके, इन्टर गरेँ र यो नेक्स्ट लाइनमा गएँ। सो गाइस, योभन्दा पहिला मैले यता चाहिँ डाइरेक्टली यो एड्रेस ब्लक लिएर राखिदिएको थिएँ। ओके, अब यदि हामीलाई चाहिँ इन्डिभिजुअली एउटा एउटा फिल्ड ल्याएर राख्नु छ भने हामीले यहाँ इन्सर्ट मर्ज फिल्डको थ्रु पनि ल्याएर राख्न सक्छौँ हैन। जस्तो फर इक्जाम्पल अब मैले इन्सर्ट मर्ज फिल्डमा जान्छु र यहाँबाट हामीले के छ यो कुनै पनि फिल्डलाई ल्याउन सक्छौँ। जस्तो मैले यो लास्ट नेम ल्याएँ ओली भनेर। ओके, फेरि मैले हल्का स्पेस दिएँ अनि इन्सर्ट मर्ज फिल्डमा गएर फर्स्ट नेम ल्याएँ हैन। ओके, अब यहाँ हेर्नुहोस् त यो नेक्स्ट र प्रिभियस गर्दा यो सबै कुरा चेन्ज हुन्छ हैन। जस्तो म प्रिभियसमा गएँ, राजेश्वरी शाही, ओके शाही राजेश्वरी, ओके सुनिता यादव, यादव सुनिता भनेर चेन्ज भयो हैन। ओके, यो प्रिभ्यू रिजल्टलाई अफ गरिदिन्छु। यहाँ हेर्नुहोस् त, okay greeting line, you are invited to my birthday party. Okay, यहाँ चाहिँ के छ लास्ट नेमको फिल्ड र यो के छ त हाम्रो फर्स्ट नेमको फिल्ड। ओके, यो प्रिभ्यूलाई मैले फेरि अन गरेँ। ओके, अब यसमा फेरि इन्टर बटन प्रेस गरेँ, इन्सर्ट मर्ज फिल्डमा गएर मैले एड्रेस लाइन 1 ल्याएँ। ओके, इन्टर गरेँ, फेरि इन्सर्ट मर्ज फिल्डमा गएर फोन नम्बर ल्याएँ र इन्टर गरेर फेरि इन्सर्ट मर्ज फिल्डमा म इमेल एड्रेस ल्याउँछु हैन। ओके, प्रिभ्यूलाई अफ गरिदिनुहोस्। यहाँ हेर्नुहोस् त, अब यो फिल्डहरू हाम्रो के के छ, यो फिल्डहरूलाई हाइलाइट गर्नु छ भने यो हाइलाइट मर्ज फिल्ड गर्दा हुन्छ हैन। मैले हाइलाइट मर्ज फिल्ड गरेँ। यहाँ हेर्नुहोस् त, ग्रिटिङ लाइन, then फेरि हाम्रो के छ त last name, first name, address line 1, यो फोन र यो के छ त इमेल हैन। ओके, यसको प्रिभ्यू हेर्नु छ भने यहाँबाट प्रिभ्यू हेर्दा हुन्छ। Okay, next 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 next, यहाँ के छ त हाम्रो प्रिभियस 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 हैन। ओके, अब यो फिनिस एन्ड मर्जमा गएर हजुरले यो प्रिन्ट गर्दा पनि हुन्छ, ओके सेन्ड इमेल गर्दा पनि हुन्छ हैन। ओके, प्रिन्ट गर्दा चाहिँ प्रिन्टर कनेक्ट हुनु पर्यो, सेन्ड गर्दा चाहिँ के हुनु पर्यो, आउटलुकको सेटअप हुनु पर्यो हैन। ओके, अहिले चाहिँ हामी एडिट इन्डिभिजुअल डकुमेन्ट गर्छौँ हैन। एडिट इन्डिभिजुअल डकुमेन्ट यानि इन्डिभिजुअली सबै फिल्डलाई के गर्ने हामीले एडिट गर्ने हैन। Edit individual document. Okay, merge record all गर्नुभयो भने सबै हुन्छ, करेन्ट गर्नुभयो भने यो 5 नम्बरको मात्रै हुने हो। फ्रम भनेको एउटा के भयो त यो रेन्ज भयो, यसलाई अलमा क्लिक गरेर ओके गर्नुहोस्। यहाँ हेर्नुहोस् त लेटर 1 भनेर आइसक्यो। अब टु सुनिल पुन, ओके अब फेरि स्क्रल गर्नुहोस्, टु अनिल कुमार, फेरि स्क्रल गरेर टु सुरेश कार्की, फेरि स्क्रल गरेर यो गीता शर्मा, स्क्रल गरेर सुनिता यादव, यहाँ गरेर यो राजेश्वरी शाही र यो हाम्रो दुईटा विष्णु ओली र यो के छ त हाम्रो गणेश कुमार। ओके, यसरी चाहिँ हामीले के छ यो मेलिङको युज गर्न सक्छौँ। सो गाइज, आजको यस भिडियोमा हामीले डिस्कस गऱ्यौँ माइक्रोसफ्ट अफिस वर्डमा मेलिङको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.